यति धेरै आँप के गर्ने भन्ने सोच्नुभयो होला है गाइस। यो यति धेरै आँप चाहिँ यो अचार बनाउनको लागि हो। टक्क धोएर अचार गाल्दैछौँ। अचार बनाउने भन्छ कि अचार गाल्ने भन्छ?
गाल्ने हो। गालेको अचार त धेरै पछिसम्म खान मिल्छ नि त।
धोएर ल्याइसकेको आँप चाहिँ मैले यहाँ काट्दैछु। यसको अगाडिको भाग फाल्नुपर्छ। अनि यसलाई बिचैबाट
यस्तो छिजन।
कोयासहित काट्नुपर्छ है त। नुन बेसार हालेर टक्क हामीले मोलेका छौँ चारैतिर लाग्ने हिसाबले। यस्तो कलर भएको छ।
अब यसलाई छोपेर भोलिसम्म हामी राखिदिन्छौँ, यसको पानी निस्किन्छ। पानी भइराख्नु।
यसलाई 6-7 घन्टा छोपेर राख्नुपर्छ। यसलाई चाहिँ हामीले रातभरि नुन र बेसार लगाएर रातभरि राख्दै थियौँ। यो चाहिँ पानी यसरी निस्किएको छ, हेर्नुहोस्। यसको पानी यसरी निस्किन्छ। यसलाई चाहिँ हामीले यहाँ सुकाउँछौँ है त। अब घाममा सुकाउँछौँ। सुकाउने चाहिँ दिनभरि सुकाउँछौँ यसलाई। पानी देख्न सक्नुहुन्छ, टन्नै पानी आएको छ यसको। घाममा चाहिँ पातलो बनाएर सुकाइदिएको छ अवस्था। हामीले चाहिँ यो मसला त्यो आँपको अचारको लागि तयार गर्दैछौँ। यो जिरा रहेको छ, यो सोप हो, यो तोरी, यो
धनियाँ। यो धनियाँलाई जिरा अरे।
यो जिरा, यो धनियाँ, यो खुर्सानी। ल, 5 किलो आँपको सुकाएको यति भयो। अब हामीले अचार गाल्दैछौँ। यसमा मरमसला छ यसमा। यसमा चाहिँ खुर्सानी मात्र हो। यसमा चाहिँ तेल तताएको छौँ। यसमा चाहिँ नुन छ। यही भाँडामा चाहिँ हाल्ने हो।
5 के अरे, 5 किलो यो भरिँदैन होला भने त सुकेर यतिकै भइगयो त। मसला हाल न। मसला धेरै हुन्छ क्या हो यार। भयो।
खुर्सानीको धुलो।
तेल हाल त। तताएको तेल र बेसार। तोरीको तेल हो है यो चाहिँ।
यहाँ तोरीको तेलमा।
अब ल्याउ न बेसार।
यसलाई मस्तसँग मोल्नुपर्छ।
त्यो पहेँलो भएन त नि, कालो कालो देखेछ। किन? खाउँ खाउँ लाग्दै भयो त बास्ना क्या। नुन चाहिँ
नुन हाल्न बिर्सेछ। स्वाद अनुसारको नुन हालौँ।
स्वाद भन्दा नि यो अमिलोमा अलि धेरै नै नुन हाल्नुपर्छ। यो आँप चाहिँ 1-2 वर्षसम्म नै केही हुँदैन।
एक वर्षमा त के चल्ला, एक महिनामा सिद्धियो होला के?
चलाएपछि त अब हप्ता दिन, 2 हप्ता हामी गरेर राख्छौँ।
यो भयो भने त फेरि पनि ल्याउँला है।
त्यतिन्जेलसम्म त पाकिसक्छन् होला त।
ल, एक दुई दिन हेरेपछि थाहा भइहाल्छ ल। फेरि 5 किलो ल्याएर। यो त लगभग भइसक्यो नि, बढिसक्यो नि। अब म यसमा राख्दैछु।
मरमसला लगाएर टक्क अब यो भाटोमा बट्टामा हालेर सुकाइन्छ घाममा एक हप्तासम्म।
एक हप्ता 15 दिनसम्म घाममा राख्ने हो। सुकेपछि त यति हुने रहेछ नि। म त 5 किलो आयो, 5 लिटरको भाँडा ल्याएको त आधी पनि नहुने रहेछ त।
10 किलो भयो ठिक्क हुने।
10 किलो भए ठिक्क खाँदी खाँदी हुने रहेछ कि, आधी घुट्ने रहेछ नि। तोरीको तेल हालिन्छ।
स्प्राइट हाले जस्तो लागिरह होला, होइन है, स्प्राइट चाहिँ तोरीको तेल चाहिँ यसमा चाहिँ।
प्योर तोरीको तेल हो है, प्योर तेल।
हुन्छ हुन्छ।
अब चाहिँ यसलाई बन्द गरेर अब 1-2 हप्तासम्म हामी घाममा राखिने, पछि खाना तयारी भयो अचार।